हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद, स्वर्ग र पृथ्वीको मालिकलाई धन्यवाद। आज यो सुन्दर एउटा समुद्रको बिचमा केही एउटा सन्देश तपाईँहरूको बिचमा लिएर आएको छु। हुन्छ, फेरि पनि जय मसीह, सालोम, नमस्कार। म प्रोफेट आमोस मसिया तपाईँहरूको बिचमा फेरि पनि परमेश्वरको अनुग्रहमा दुई शब्द राख्ने समयहरू दिनुभयो, प्रभुलाई धन्यवाद होस्। यी दिनहरूमा भ्रममा पार्नेहरू, आरोप लाउनेहरू, होइन, विभिन्न सताउनेहरू, अन्तका दिनका चिन्हहरू हुनेछ, नघरबराऊ, मैले संसारलाई जितेको छु। प्रभु येशूले भन्नुभएको दृष्टान्तको महान आज्ञा हो। तर आज यी दिनहरूमा एउटा सामाजिक सञ्जालमा हाम्रो माया प्रिय, हामी उहाँलाई आदर गर्छु, उहाँ हाम्रो सिस्टर हुनुहुन्छ, हामी उहाँलाई आदर गर्छु र उहाँले धेरै मिठो शब्द बोल्नुभएको छ। अनि त्यो शब्दले कतिजनालाई पच्नु गाह्रो हुन्छ, कतिजनाले चिज पचाएरै त्यो शब्दलाई राख्छन्। तर आज उहाँले दुई चारवटा शब्द चाहिँ एकदम पच्ने पनि शब्द बोल्नुभयो, अपचका शब्दहरू पनि बोल्नुभयो। र उहाँ सिस्टरलाई म एकदमै आदर गर्दछु, उहाँलाई म धन्यवाद पनि दिनेछु, किनभने उहाँले आज सृष्टिकर्ता स्वर्ग र पृथ्वीका मालिक येशू ख्रीष्टको विरुद्धमा बोल्नुभएको छ। उहाँलाई हामी धेरै प्रेम गर्छौँ, उहाँलाई धेरै आदर गर्छौँ। तर उहाँको नाम मैले सामाजिक सञ्जालमा जब मैले युट्युबमा, फेसबुकमा उहाँ एउटा भाइरलको रूपमा आउनुभएको छ, एकदम खुसीको कुरा हो, होइन? तर हाम्रो उहाँको नाम चाहिँ वास्तविक तारा बराल भनेर उहाँलाई सबैले अहिले चिनेका छन्। तर उहाँले दुई चारवटा कुरामा चाहिँ एकदम गहन रूपले पस्किनु भयो। इसाईहरूको बिचमा उहाँले के गलत रूपको कुराहरू देख्नुभयो अथवा विगलतको रूपमा देख्नुभयो, अनि उहाँले एकदम पच्ने कुरा पनि गर्नुभयो, अपचका कुराहरू पनि गर्नुभयो। तर प्राय चाहिँ इसाईहरूको बिचमा चाहिँ पच्ने कुरा गर्दा पनि इसाईले पचाउँछन्, अपच्ने कुरा गरे पनि इसाईले पचाउँछन्, किनकि त्यो चाहिँ परमेश्वरको धर्मशास्त्र वचनले भनेका कुराहरू साँचो इसाईको बिचमा एउटा त्यो वचनले चाहिँ उसलाई सुधारेको हुन्छ, परिवर्तन गरेको हुन्छ। तँलाई सताउनेहरूको निम्ति प्रार्थना गर, तँलाई दुर्व्यवहार गर्नेहरूको निम्ति भलाइ र नम्रता दयवन्तको प्रार्थनामा लागिराख। यो चाहिँ महान सृष्टिकर्ता परमेश्वरले दिनुभएको महान आज्ञा हो। तर हाम्रो बिचमा तारा बरालजु सिस्टरलाई म दुई शब्द के बोल्न चाहन्छु भने, तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ, तपाईँ एउटा बुद्धिमानी, बुद्धिज्ञानी भएर तपाईँले इसाईको विरुद्धमा बोल्नु तपाईँको लागि केही कुरा घाटा हुनु हो, तपाईँलाई घाटा हुनु हो। तपाईँलाई इसाईले तपाईँको लागि धेरै प्रार्थना गरेको छ, तर तपाईँले इसाईले धेरै एकदम अशुद्ध कुराहरू बोलिरहनु भएको छ। तर यो कुराले अलिकति इसाईहरूको बिचमा चाहिँ अलिकति मनमा चसक्क चिसोपन पनि भएको हामी पाउँछौँ, यो सामाजिक सञ्जालमा हामीले देखेका छौँ। तर तपाईँले आफ्नो बोलीलाई सुधार्नु पर्यो। तपाईँले बोल्नु पायो भन्दैमा जताभावी नबोलिदिनुहोस्, किनभने तपाईँ एउटा देशको एउटा विकास बढ्नको लागि, देश बचाउने अभियानको लागि तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँलाई सबैको माया प्रेम चाहिन्छ, सबैको हात सहयोग र तपाईँलाई सबैको सहारा चाहिन्छ। तर तपाईँले जुन कुरा एउटा शब्द बोल्नुभयो, अबको दिनमा नेपालको प्रत्येक चर्चमा बम पड्काइदिए हुन्छ भन्ने कुरा शब्द निकाल्नुभयो। यो कुराले भोलि कथमकाल तपाईँले गल्ती नगरे पनि तपाईँको एउटा शब्दले गर्दा कुनै ठाउँमा बम पड्कियो भने चाहिँ तपाईँ यो शब्दले तपाईँ आफै पनि न्यायमा पर्नुहुनेछ। त्यसकारणले न्याय कानुन हाम्रो स्वतन्त्र धर्म सबैले मान्नु पाउँछ। धर्मको आस्था सबैप्रति छ। धर्मले कसैलाई बिगार्दैन, धर्मले मानिसलाई बनाउँछ, धर्मले मानिसलाई एउटा सही बाटो दिन्छ। अब तपाईँ चाहिँ अहिले विषय बाटोमा हिँडेको चाहिँ म पाउँछु, किनभने तपाईँले सिधै एउटा विश्वास, एउटा आस्था राखेको व्यक्तिको बिचमा तपाईँले खराबी बोली बोल्नुभयो। अब फेरि तपाईँ यति राम्रो हुनुहुन्छ, तपाईँ पढी लेखेको बुद्धिजीवी मान्छे हेर्दा पनि गोरो चिटिक्क, तपाईँ एउटा होचो, एउटा रूप डालमा पनि चटक्क मिलेको पनि हुनुहुन्छ। अब तपाईँ यस्तो एउटा अभियान लिएर हिँड्नु भएको छ भन्दाखेरि अब एउटा क्रिस्चियनको बिचमा तपाईँले यो अभियान चलाएर क्रिस्चियनलाई तपाईँले दुर्व्यवहार गर्नुभयो भने तपाईँको अभियान सफलता हुन सक्दैन प्रिय। त्यसकारणले तारा बरालजु, तपाईँ बोल्नमा ठिक प्रकारले बोल्नुहोला। अहिले विश्वभरिको क्रिस्चियनहरूको बिचमा, नेपाल अधिराज्य क्रिस्चियनहरूको बिचमा, देश विदेशमा बस्नुभएको क्रिस्चियनहरूको बिचमा तपाईँले चाहिँ एउटा क्षमा प्राप्त माग्नुपर्ने अवस्था हुन्छ हाम्रो तारा बरालज्यूले, किनभने तपाईँले त्यो कुरा चाहिँ एकदमै दुर्व्यवहार तरिकाले बोलिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँले यो क्षमा माग्नु भएन भने अबको यो नेपालका इसाईहरू जो जवानहरू हुनुहुन्छ, जो आधवयसीहरू हुनुहुन्छ, उहाँहरू भोलि होइन तपाईँको यो कुराले गर्दाखेरि कुनै उल्दङ्ग, कुनै एकदम नराम्रो अब त्यहाँ चर्चमा भइरहेको घटनाहरू भयो भने चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ एकदम होसियार पूर्वकले बोल्नु पर्यो। तारा बरालज्यू, सिस्टर, तपाईँ बोल्नु पाए भने जे पाए त्यही नबोल्नुहोस्। तपाईँलाई मात्रै नियम कानुन थाहा छ होला, त्यो आफ्नो ठाउँमा छ। हामी पनि नियम कानुनमा जिएको व्यक्तिहरू हौँ, हामी पनि नियम कानुनमा भएर अगाडि बढिरहेको व्यक्तिहरू हौँ। तर इसाईले तपाईँलाई केही बिगारेको छैन र इसाईले तपाईँप्रतिको एउटा चासो पनि गरेका छैनन्। तर तपाईँको बोलीले गर्दाखेरि आज कुनै पनि चर्चमा दुर्घटना भएको खण्डमा, कुनै पनि चर्चमा बम पड्केको खण्डमा तपाईँलाई सिधै हामी कानुन अनुसार तपाईँलाई समातेर तपाईँ जहाँ भए पनि तपाईँलाई हामी खोरमा हाल्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँ आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् र तपाईँको अभियानलाई पनि बचाउँदै जानुहोस्। किनभने संसारमा तपाईँले रुपियाँ पैसा धन सम्पत्ति सबै कुराहरू जोड्नु भएको होला, जोड्दै हुनुहुन्छ होला, तर तपाईँको इज्जत जोगाउनु र इज्जतको दायरामा तपाईँ अगाडि बढ्नुलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँ सबैलाई समेटेर लानुभयो भने तपाईँको जीवनमा सबैको माया हुन्छ। हिन्दूको पनि माया हुन्छ, मुस्लिमको पनि माया हुन्छ, क्रिस्चियनको पनि माया हुन्छ, होइन, सबै धर्मावलम्बीहरूको माया हुन्छ, बुद्धिस्टको पनि माया हुन्छ। तर तपाईँ एउटा साँचो देश अभियान गरिदिनुहुन्छ, तपाईँ कसैको विरुद्धमा नबोल्नुहोला। तपाईँलाई बोल्ने अधिकार कसैले दिएको छैन। यदि तपाईँ बोल्दै हुनुहुन्छ भने तपाईँ एकदमै घाटामा हुनुहुन्छ, तपाईँलाई गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँ कतिखेर पक्राउमा पर्नुहुन्छ, तपाईँको गल्तीले गर्दा तपाईँ आफै भोलि गल्तीको सजाय भोग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तपाईँले सिङ्गो नेपालका क्रिस्चियनहरूलाई तपाईँले युट्युबबाट हुन्छ कि फेसबुकबाट हुन्छ कि तपाईँ लाइभमा बसेर क्षमा प्राप्त सरी भनेर माग्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई धन्यवाद छ। तपाईँले जुन बोल्नुभयो, तपाईँ भित्र भएको अशुद्ध कुरा बोलेको हो। तपाईँ राम्रो हुनुहुन्छ, हामी तपाईँलाई आदर गर्छौँ, तपाईँलाई हामीले चिनेका पनि छौँ, तपाईँको अभियानलाई हामी सलोट पनि गर्छौँ। तर बोलीमा तपाईँको जिब्रोमा चाहिँ लगाम लगाउनु होला। कसरी बोल्दा होला, कसरी व्यवहार गर्दा होला, कसरी हाम्रो देश अभियानलाई अगाडि बढाउनु पर्ने होला, ती कुराहरू अभियानको लागि चाहिँ एउटा तपाईँले बचाएर, आफ्नो इज्जतलाई पनि बचाएर, सबैको इज्जतलाई बचाएर अगाडि बढ्नुहोला। हुन्छ, सबैजनालाई जय मसीह, नमस्कार, सालोम। यो दुई शब्द म यहीँ राख्दै म प्रोफेट आमोस मसिया तपाईँहरूको बिचबाट म छुट्नेछु। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। God bless you.